हेलो, हामी चाहिँ अहिले गुल्मीको वन विभाग कार्यालयमा आइसकेका छौँ। अनि यहाँ चाहिँ लेटर बनाउन आएको हामी, तर सरहरू चाहिँ मिटिङमा जानुभएको रहेछ, त्यही भएर हामी वेट गर्दैछौँ। भोक लागिसक्यो, कति बजे? 11 बजे, 12 बजे लागिसक्यो। केही खाएको छैनौँ, डाइरेक्ट गाडी चढेर यहाँ वेट गरेर बसिरहेको छौँ हामीहरू।
त्यो उसलाई मैले कहाँ देखेको
यो त अर्गनाइजेसन भनेको त बिजनेस।
हामी भर्खरै खाना खाएर बसेँ, 1 बजिसक्यो। खानाको टुङ्गै हुन्न कि निस्केपछि चाहिँ अब होटेल हेर्दैछौँ। अनि होटेलमा अब सामान राखेर एकछिन रेस्ट गर्छौँ। बाहिर निस्केर फेरि अफिस जानु छ लेटर लिनको लागि, त्यहाँ अरू चाहिँ सरहरू हुनुहुन्थेन। अनि त्यसपछि लोकल सर्वे गर्दै गर्दै हिँड्छौँ अनि बेलुका आउँछौँ। अब यो चाहिँ रेसुङ्गा बजार हो, यहाँ चाहिँ टन्नै सपहरू रहेछ। म एकछिन रेस्ट गरेर हामी फेरि अफिस जाँदैछौँ। लाइन लगाएर साथीहरू आउँदै हुनुहुन्छ पछाडि।
यो पालि बनाऊ है, म त्यही नै हान्छु।
डङ्गर गिद्ध, यो चाहिँ मेरो स्पिसिस हो। अनि यहाँ चाहिँ पाइन्छ भन्नुभएको छ। होपफुल्ली भोलि हामी फिल्डमा जाँदाखेरि चाहिँ डङ्गर गिद्ध यानि कि व्हाइट रम्प भल्चर देख्न पाऊँ भन्ने मलाई ठुलो आशा छ। Let's see के हुन्छ।
त्यहाँ उडिरहन्छ, हिजो पनि उडिरहेको थियो ऊ त्यहाँ, ऊ त्यो बुटोतिर।
यतातिर।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी हाउस होल्ड सर्वे गर्दैछौँ रेड हेडेड भल्चरको। यो चाहिँ मेरो साथीको थेसिसको लागि हो। अनि यस्तो भिरालो बाटोमा हिँडेर हामी साथी चाहिँ अगाडि गएको, अर्को दुइटा साथी चाहिँ ग्रुपमा छुट्टेको थियौँ कि, अनि उनीहरू चाहिँ त माथि गयो, हामी चाहिँ यता हाउस होल्ड सर्वे गर्दैछौँ। गाह्रो छ, कति धेरै गर्न छ अझै। सम्म चिर प्रेजेन्ट। आजदेखि रेड हेडेड भल्चरको खोजीमा हामी सर्वे गर्दैछौँ अहिले चाहिँ हाउस होल्ड। अनि भोलि चाहिँ फिल्डमा जान्छौँ अनि यसलाई खोज्छौँ, होपफुल्ली देखिन्छ। अनि यहाँ चाहिँ धेरै टाइपको भल्चरहरू पाइन्छ, 6 टाइपको। अनि हामी खोज्छौँ कुन कुन भल्चर देख्छौँ। अब व्हाइट रम्प नि धेरै पाउँछ भन्नुभयो। अब let's see हाम्रो भाग्य कतिको हो, हाम्रो निधारमा कति श्री लेखेछ भोलि थाहा पाइन्छ। हेर्नु यति धेरै सुन्तलाहरू रहेछ यहाँ, त्यो नि हामीलाई कसैले खाऊ भनेर दिएनन् भाइ, कस्तो मजाले फल्यो। आन्टी उतापट्टि बोलाउनु, घरमा हुनुहुन्न जस्तो, भर्खरै कति बोलेको होइन तर आउनु न जस्तो के सुनेन।
स्वच्छ नमः
अभ्युत्थान धर्म स्थापना तथा मानव सृजन भनेर।
धार्मिक आस्था छ यहाँ, भल्चरले बचाएको। के भन्छ अरे भल्चर भन्दैन, त्यसमा के भन्छ अरे?
गीता
गीता नि भन्दैन के,
जटायु।
जटायुले बचाएको। यस गाइस, हामी जापान आइपुग्यौँ। हिँड्दा हिँड्दा त पिङ्कवाला फुल, पिङ्क फ्लावर्स कस्तो प्रिटी। हो हामी राति आयौँ। ओए भोलि दिउँसो नि आउँ।
खालि दुई रहेछ, एक एक ठाउँमा लगाउनु त्यहाँ ठिकै छ।
हेलो, हामी चाहिँ खाना खान लाग्यौँ। हाम्रो टुकटुकी राइड हुँदैछ।
बस्नु भयो।
आउँछ अब हिँड्दै। बाटो घुमाउरो भएर चाहिँ हाम्रो टुकटुकीले हामीलाई लानै सकेन।
त्यही भएर गाडी जाँदो रहेछ। त्यही भएर चाहिँ हामी हिँड्दैछौँ बाटोमा ओर्ली ओर्ली।
एपमा स्ट्रिट भ्यू हेरेको पुरै अफ रोड थियो यहाँ त। कहिलेको रहेछ त?
साथीहरू, हामी चाहिँ रेसुङ्गाको गौशाला आइसकेका छौँ। यहाँ चाहिँ भल्चर एकदम धेरै पाइन्छ भन्नुभयो र हामी यहाँ बसेर चाहिँ अब्जर्भ गरिरहेछौँ, होपफुल्ली पाइन्छ। नमस्ते। हजुर
यस्तै छ के जाडो।
हजुर, चिसो रहेछ यता त।
त्यसले हार्छ, यसले जित्छ।
अहिले चाहिँ हामी बर्ड वाचिङ गरिरहेको छौँ अनि कुनै अरू वाइल्ड लाइफ। अनि हाम्रो मेन फोकस चाहिँ आज रेड हेडेड भल्चरमा हो, त्यो पनि हेर्छौँ अनि अरू स्पिसिस पनि टिपिरहेको छौँ। साथीहरू पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि क्यामेरा लिएर हिँडिरहेको छु।
यो ओह्रालो झरेर मोटरबाट आइयो। अब 1000।
1000 वर्ष पुरानो मन्दिर। अनि यहाँभित्र चाहिँ के को मूर्ति छ कि के छ?
यो शिवालय हो। यहाँ रेसुङ्गा संरक्षण समिति भन्ने एउटा समिति छ। त्यो समिति मार्फत चाहिँ यसलाई चाहिँ बिहानमा पूजा गर्न उयो माथि गौशालादेखि गुरु यहाँ आउनुहुन्छ, त्यो समितिले चलाएको छ यसलाई।
ए दिनदिनै पूजा गर्नुहुन्छ?
दिनदिनै गर्नु त्यो के त्यहाँ अगाडि हेर्नु नि।
ए अँ, जय श्री राम। यो चाहिँ जङ्गलको बिचमा छ, यहाँ आउन दुःखै गरेर आँटेरै आउनुपर्छ।
होइन, यसको उ त होला कतातिर
जुम गरेको स्टेबलै भएको छैन, कुन भल्चर हो भनेर चाहिँ हामीले एक्ज्याक्ट आइडेन्टिफाई चाहिँ गर्न सकेनौँ, तर पिक्चर चाहिँ लियौँ मैले। यो चाहिँ सुनखरीको रुख, यहाँ चाहिँ फल पनि छ।
रुख होइन नि, रुखमा टाँसेर बसेको।
के हो त? हो,
बस्नु
टुकटुकीमा बस। हामी चाहिँ यहाँ डाँडामा पुगेर आयौँ, 4-5 घन्टा हिँड्यौँ अनि फेरि गौशाला आइपुग्यौँ। चिसो भयो, बादल लगाएर अहिले चाहिँ दिउँसै 3 बजे साढे।
त्यो के लेख्न लाउनु
सर्वे गर्ने
यो यसको दबाई हो।
दादाजी हामी चाहिँ खाना खान लाग्यौँ।
अब खाँदै
सोधेकै होइन पैसाले ला तातो
होइन,
चिसो छ, चिसो।
एकपल्ट सकिन्छ न। आयो क्या गाईहरू।
Next turn.
हामी चाहिँ रेसुङ्गा पार्क जाँदैछौँ अहिले घुम्नको लागि। उता फिल्डमा गयौँ, 4-5 घन्टा हिँड्यौँ अनि भर्खरै खाजा खायौँ हामीले त्यहीँ रेसुङ्गा पार्कको अगाडि खाजा खाने ठाउँ रहेछ। अनि अहिले चाहिँ पार्क पनि घुमौँ आएको बेलामा भनेर रेसुङ्गा पार्क जाँदैछौँ।
यहाँ त्यो भइरहेछ, फेरि वरिपरि मान्छे घिरिम्म भएर हेरिरहेछ।
धेरै न डर लाग्छ।
भएन यिनीहरू।
What a peaceful life. मजा छ, तर यो धेरै नहुँदो रहेछ।
दामी देख्यो आकाशको त्यो क्लाउडको भ्यू।
है। हाई, हामी चाहिँ रेसुङ्गा पार्कमा छौँ। हामी भर्खरै स्विङ गऱ्यौँ अनि यतातिर चिप्लेटीहरू छ, त्यो पनि खेल्छौँ हामी अब। अनि फोटोसुट गऱ्यौँ, घाम जान्ला त्यही भएर चटचट फोटो खिचौँ भनेर खिचिरहौँ। अब चाहिँ खेल्छौँ अनि हामी होटल जान्छौँ यसपछि। छोड उफ्रा के
नाच्दै तल झर्छ फेरि।
भयो भएन, यो बच्चाको रहेछ। यति यतिमा सबै बच्चाहरूको रहेछ। ऊ त्यो हो कि हामीलाई त होइन, त्यही त हामी अलि तान्छ होला। चिसो मौसम छ मुटु नै। यहाँ बुढेसकाल लगाएको बच्चा हुनुहुन्छ,
ए फोहोर त हुँदैन नि।
सफा गरिदिनु तिमीले सर लाएर। अब अठ्यौ अड्क्यो। हाई गाइस, आज सुमिताको रेड हेडेड भल्चरको फिल्ड डे हो अनि आजै लास्ट डे हो।
भिडियो
भोलि त हामी घर जान्छौँ।
म कति दुब्लाइछु।
हामी हिजो आएको हो।
यहाँ होइन, हामी 4-5 दिन भइसक्यो।
हिजो आएको। घरबाट आएको चाहिँ 8 दिन भयो।
नाना घरबाट आएको 8 दिन भयो।
8 दिन भयो आज। थाहा आज बल्ल 1 दिन 2 दिन भयो अरे।
अरू चिसो भयो, अब हामी टिकटक बनाउँछौँ नाचेर।
बराई। अब हामी एक्सप्लोर गर्दैछौँ के अरे रेसुङ्गा। भ्याइसक्यौ रेसुङ्गा?
टिकटक बनाउँ न एउटा।
टिकटक बनाउँ न अब एउटा।
अनि झट्टै गइहाल।
टिकटक बनाउँछौँ हामीले अब, एउटा होइन दुईवटा होइन धेरै।
म चाहिँ के
यहाँ त वेडिङ सुट गर्न नि आउनु हुँदो रहेछ। ब्राइड एन्ड ग्रुम हुनुहुन्छ, फोटो खिच्दै फोटो खिच्यौँ, टिकटक बनायौँ। अब चाहिँ हामी तल जाँदैछौँ। चिसो हुन्छ जस्तो डाँडामा छौँ नि त अहिले, तल झर्दा टुकटुकमा। अनि त्यसपछि हामी विषयनको दाइलाई भेट्छौँ, thank you भन्छौँ सपोर्टको लागि। अनि हामी रुममा जान्छौँ होला या एकछिन जस्तै।
Charge please.
दानि यसरी।
कहिले छ त्यो?
परेकी पियारी घरमा छे चिटिक्क परेकी पियारी, त्यही पनि कहिले काहीँ भइहाल्छ गडबड।
त्यसपछि भइहाल्छ गडबडी,
यस्तै हुन्छन् केटाहरू, गीतले नि भनेछ घरमा चिटिक्कको बुढी हुँदा नि बाहिर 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 हेर्नुपर्छ।
आफै हालिदिन्छ तिनलाई तिनलाई आँखा फुट्न।
चिकन चिल्ली अफ Resunga.
After long time.
अनि यसको यो पाउने होटेलको नाम चाहिँ वर्क एन्ड
ल अब हामीले भ्याइएर खाना स्टार्ट गर्दैछौँ।
प्लान
प्यान रहेको छ।
सब काम भ्याइयो हाम्रो। अब भोलि चाहिँ उता जाने।
Let's try and I will give you review.
अनि अब के खाना छौँ गाइस रेसुङ्गाको हेर्दा चाहिँ मिठो देखिन्छ यस्तो छ कुन।
Good morning. आज बिहान 5 बजे हो। आज चाहिँ हाम्रो ट्रिपको लास्ट डे हो है। अनि अहिले हामी तमघासमा छौँ नि त। अनि राति उठेर हेरेको त 5:30 बजीबाट गाडी जान्छ भन्नुभएको थियो। 5 बजी उठेर बाहिर हेरेको त यस्तो अँध्यारो हो। प्लस यहाँ त यस्तो चिसो हावा चल्यो कि त्यो स्वार स्वार साउन्डै आउने जस्तो, पानी परिरहेको जस्तो साउन्डै आइरहेको छ कि। कसरी जान्छौँ हामी अब यस्तो वेट गर्छु मलाई सायद। Hi guys, we are
साथीहरूले समोसा
तरकारी मगाउनु भएको थियो अनि चाट ल्याइदिनु भयो।
पिरो।
खाना खानु छैन, खाना खाने चटपट चाहियो।
काम नलगाए।
I feel so hot.